78 आएको छ, नयाँ साल 78 आएको छ, सबको मनमा खुसियाली छाएको छ। फुल्यो जमुना।
मान्नुहुन्न कहिले नि हामीले हार, मान्नुहुन्न कहिले नि हामीले हार, समान हक हो, समान होस् अधिकार।
नमस्ते, नमस्कार। मौलिक संस्कृति हाम्रो शान, हाम्रो पहिचान, संस्कृति संरक्षण र प्रवर्धन गर्ने हाम्रो अभियान, सांस्कृतिक पक्षको धरोहर नमुना कला सङ्ग्रहालय कलाघरको प्रस्तुति कार्यक्रम घम्सा घम्सी दोहोरीमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। यति बेला कार्यक्रम घम्सा घम्सी दोहोरी लिएर म कार्यक्रम सञ्चालिका पवित्रा रम्तेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु र यति बेला तपाईँहरू हामीलाई कलाघर सिन्धुली युट्युब च्यानल, त्यस्तै गरी सिद्धबाबा एचडी टेलिभिजन मार्फत प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। सँगसँगै रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज र सुनकोशी एफएम 90 मेगाहर्ज, सँगसँगै रेडियो तामाकोशी 97.5 मेगाहर्ज मार्फत पनि प्रत्यक्ष रूपमा सुनिरहनु भएको छ। जतिले रेडियो सुनिरहनु भएको छ, जतिले कार्यक्रम सुनिरहनु भएको छ, सबैभन्दा पहिला त नयाँ वर्ष 2078 सालको कलाघर सिन्धुलीको तर्फबाट, त्यस्तै गरी सिद्धबाबा एचडी टेलिभिजनको तर्फबाट, त्यस्तै गरी रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज, सुनकोशी एफएम 90 मेगाहर्ज र रेडियो तामाकोशी 97.5 मेगाहर्जको तर्फबाट हाम्रा आदरणीय सम्पूर्ण दर्शक श्रोता महानुभावहरू, सम्पूर्ण प्यारा प्यारा शुभचिन्तकहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। हामी यति बेला नयाँ वर्षको एकदमै सुरुवाती चरणमा पनि छौँ। यहाँलाई शुभकामना सँगसँगै नयाँ वर्षको सुरुवात सँगसँगै हामीले कलाघरबाट यहाँहरूमाझ हाम्रा नेपाली मौलिक कला संस्कृतिहरू, विभिन्न कला गतिविधिहरू निरन्तर रूपमा यहाँहरूमाझ ल्याउने प्रयास पनि गरिरहेका छौँ र आज पनि उपस्थित भइसकेका छौँ यहाँहरूमाझ एकदमै घम्सा घम्सी दोहोरी लिएर। आज यहाँहरूलाई नयाँ वर्षको शुभकामना स्वरूप एकदमै रमाइलो नयाँ वर्षको भाका लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिला कलाघर सिन्धुली युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रा अन्य कला गतिविधि हेर्नको लागि कलाघर सिन्धुली युट्युब च्यानलसम्म यहाँहरू आउनुपर्ने हुनेछ र आशा छ यहाँहरूले कलाघर सिन्धुली युट्युब च्यानल सर्च गरेर हेर्नुहुनेछ, सब्सक्राइब गर्नुहुनेछ र अन्य सल्लाह सुझाव र प्रतिक्रियाहरू पनि दिनुहुनेछ। र जतिले रेडियो सुनिरहनु भएको छ, रेडियो पनि अन्तिमसम्म सुनेर साथ दिनुहुन्छ भन्ने आशा पनि लागेको छ। भन्दै यदि तपाईँसँग पनि यस्तै प्रतिभा क्षमता, अन्य कुनै तपाईँसँग यस्ता खालका ज्ञानहरू छन् जुन कला सम्बन्धी छन् र तपाईँको भित्रीदेखिको एकदमै अरू सामु ल्याउनका लागि एकदमै खाँचो रहेको प्रतिभाहरू छन् भनेदेखि कलाघरसम्म आउन सक्नुहुनेछ। कलाघरसम्म आउनका लागि यहाँहरूले रेडियोसँग पनि प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ र यदि तपाईँ प्रत्यक्ष हामी कलाघरसँगै जोडिन चाहनुहुन्छ भनेदेखि पनि कलाघरसँग जोडिन सक्नुहुनेछ। 9815857840मा फोन गरेर आउन सक्नुहुन्छ। त्यस्तै गरी 9807884184मा पनि फोन गरेर कलाघरसँग जोडिएर आफ्नो प्रतिभालाई, आफ्ना कला संस्कृतिहरूलाई अगाडि बढाउन सक्नुहुनेछ भन्दै ढिला नगरिकन यो नयाँ वर्षको सुरुवातको चरणमा नयाँ वर्षको शुभकामना सँगसँगै हामी आज पनि यहाँहरूमाझ घम्सा घम्सी दोहोरीमा नयाँ वर्षको शुभकामना गीतबाट नै दिन चाहन्छौँ। आज पनि हामीले एकदमै नयाँ वर्ष भन्ने साथै हामीले साँच्चीकै सबैको मनमा नयाँ जोस, नयाँ जाँगर, नयाँ उमङ्ग, नयाँ काम गर्ने नयाँ सोचाइ लिएर यहाँहरू पनि अघि बढिरहनुहोला र हामी पनि त्यही अनुसार अघि बढ्नेछौँ भन्दै यहाँहरूलाई थाहा नै छ, हामी नयाँ वर्ष भन्ने साथै नयाँ वर्षको भाका कुन गाउने त भन्दा फुल्यो जमुना यो नयाँ सालैको शुभकामना। हामीले साँच्चीकै यसै गीत गाउने गर्दछौँ नयाँ वर्षको शुभकामना आदान प्रदान गर्दाखेरि पनि र आज पनि हामीले यसै भाका लिएर उपस्थित भएका छौँ। सबैभन्दा पहिला हामी यसै गीतका सर्जकहरू हुनुहुन्छ आदरणीय गायक रेशम थापा, त्यस्तै गरी गायिका गीता देवीको यो मिठो स्वरमा रहेको फुल्यो जमुना गीतका सम्पूर्ण सर्जकहरूप्रति पनि हामी हार्दिक हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ, साथै सम्मान व्यक्त गर्न चाहन्छौँ।
अब पनि ढिला नगरिकन कलाघरभित्रको यो घम्सा घम्सी दोहोरीको बसाइलाई हामी अगाडि बढाउन चाहन्छौँ। यसै भाकामा घम्सा घम्सी दोहोरी गाउनका लागि कलाघर परिवार यहाँहरूको माझमा उपस्थित भइसकेको छ। जतिले भिडियो हेरिरहनु भएको छ कलाघर सिन्धुली युट्युब च्यानललाई सब्सक्राइब गरेर हाम्रा अन्य कला गतिविधिहरू पनि निहाल्नुहुनका लागि अनुरोध गर्दछु। र त्यस्तै गरी रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज, सुनकोशी एफएम 90 मेगाहर्ज र रेडियो तामाकोशी 97.5 मेगाहर्ज, त्यस्तै गरी सिद्धबाबा एचडी टेलिभिजन मार्फत हेर्नुहुने तपाईँ सम्पूर्णलाई कार्यक्रम अन्तिमसम्म सुनेर प्रतिक्रिया पनि दिनुहुनका लागि अनुरोध गर्दै आज भने यता कलाघरको तर्फबाट घम्सा घम्सी दोहोरी गाउनका लागि यता क्रमशः पुरुष मित्र हुनुहुन्छ, कलाघर सिन्धुलीका कोषाध्यक्ष पनि हुनुहुन्छ, शिशिर सिद्ध हुनुहुन्छ आजको बसाइमा।
नमस्कार।
र त्यस्तै गरी उहाँसँगै घम्सा घम्सी दोहोरी गाउनका लागि आज यता महिला मित्रतर्फ हुनुहुन्छ रिता विक हुनुहुन्छ आजको बसाइमा। र सँगसँगै उहाँलाई भाका छोपेर साथ दिनका लागि कलाघरका कलाकारहरू हुनुहुन्छ, क्रमशः पूजा गौतम हुनुहुन्छ, त्यस्तै गरी रिता थिङ हुनुहुन्छ, त्यस्तै गरी गीता थिङ हुनुहुन्छ, त्यस्तै गरी हाम्रा कलाघरका आमा पनि हुनुहुन्छ र त्यस्तै गरी सम्झना मगर हुनुहुन्छ, त्यस्तै गरी सञ्चिता थापा मगर हुनुहुन्छ। र यता पुरुष मित्रतर्फ क्रमशः भाका छोपेर साथ दिनका लागि कमल श्रेष्ठ हुनुहुन्छ, त्यस्तै गरी कुशल विक हुनुहुन्छ, त्यस्तै गरी अरुण दर्नाल हुनुहुन्छ, त्यस्तै गरी साना भाइ महेश कार्की हुनुहुन्छ, त्यस्तै गरी हाम्रा होमबहादुर कार्की अङ्कल पनि उपस्थित भइसक्नु भएको छ।
नमस्कार।
त्यस्तै गरी अरू अन्य भाइहरू हुनुहुन्छ, कृष्ण दर्नाल हुनुहुन्छ, त्यस्तै गरी सुनिल कार्की हुनुहुन्छ, त्यस्तै गरी दिनेश विक हुनुहुन्छ। र आजको यो मिठो रमाइलो दोहोरीमा वाद्यवादनमा आज साथ दिनको लागि मादलमा जीवन थापा मगर भाइ हुनुहुन्छ, त्यस्तै गरी बाँसुरीमा सञ्चिता थापा मगर हुनुहुन्छ। र अब भने ढिला नगरिकन हामी आजको यो घम्सा घम्सी दोहोरीलाई सुरु गर्न लागिरहेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, रेडियो अन्तिमसम्म सुन्नुहोला। फेरि पनि एकपल्ट तपाईँ सम्पूर्ण जति पनि दर्शक श्रोता महानुभावहरू हुनुहुन्छ, हाम्रो शुभचिन्तक हुनुहुन्छ, त्यस्तै गरी कलाघर निर्माणको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अब भने बाँकी शुभकामना हामी गीतबाट दिन्छौँ है त।
नमस्कार, म नेपाली बाबु सुमन। नववर्ष 2078 सालको पावन अवसरमा कलाघर युट्युब च्यानल, सिद्धबाबा एचडी टेलिभिजन, विभिन्न सामाजिक सञ्जालबाट हेर्नुहुने हाम्रा भगवान रूपी दर्शकहरू तथा रेडियो सिद्धबाबा 98.4 मेगाहर्ज, सुनकोशी एफएम 90 मेगाहर्ज, रेडियो तामाकोशी 97.5 मेगाहर्जबाट प्रत्यक्ष सुन्नुहुने श्रोता अनि नमुना कला संग्रहालय कलाघर निर्माण अभियानमा साथ सहयोग, हौसला, मार्ग निर्देशन गर्नुहुने सम्पूर्ण देश तथा विदेशका दाजुभाइ दिदीबहिनीहरू, आफन्त तथा शुभचिन्तकहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सांस्कृतिक पक्षको धरोहर राष्ट्रिय कला संग्रहालय कलाघर निर्माण अभियान परिवार सिन्धुली।
हे उच्च रहोस् मनको भावना, उच्च रहोस् मनको भावना, नयाँ सालको छ शुभकामना। नयाँ सालैको शुभकामना, उच्च ऋतुको आगमन, यो बसन्त ऋतुको आगमन, डाँडा पाखा हरियाली भयो वन।
हे गलत सोच नआओस् कोही मानी, गलत सोच नआओस् कोही मानी, असल मान्छे नबनुन् बेइमानी।
हे लाली गुराँस फुल फुल्यो वनभरि, लाली गुराँस फुल फुल्यो वनभरि, तिम्रै माया छ मेरो मनभरि।
हे माया सधैँ सजाउनु मनमा, माया सधैँ सजाउनु मनमा, कहिले दुःख नपरोस् जीवनमा।
हे छुइन कहिल्यै तिमीलाई छोड्ने, छुइन कहिल्यै तिमीलाई छोड्ने, हौ कि तिमीले बाटो अन्तै मोड्ने। फुल्यो हे छुइन कहिल्यै तिमीलाई छोड्ने, छुइन कहिल्यै तिमीलाई छोड्ने, हौ कि तिमीले बाटो अन्तै मोड्ने।
माया सधैँ सजाउनु मनमा, कहिले दुःख नपरोस् जीवनमा। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना।
फुल्यो हे विश्वास छ नि मनमा छ न त, विश्वास छ नि मनमा छ न त, क्यारी अघि बढ्ने हो भन त। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, विश्वास छ नि मनमा छ न त, विश्वास छ नि मनमा छ न त, क्यारी अघि बढ्ने हो भन त। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना।
हे हाँस्दै खेल्दै जिन्दगी कटाए, हाँस्दै खेल्दै जिन्दगी कटाए, अघि बढौँ विकृति हटाए। फुल्यो नयाँ सालैको शुभकामना, हाँस्दै खेल्दै जिन्दगी कटाए, अघि बढौँ विकृति हटाए। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना।
हे समयले गर्नेछ जे गर्नु, समयले गर्नेछ जे गर्नु, एक दुईजना लागेर के गर्नु। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, समयले गर्नेछ जे गर्नु, समयले गर्नेछ जे गर्नु, एक दुईजना लागेर के गर्नु। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना।
हे सन्देश फैलाउँ विकृति हटाउन, सन्देश फैलाउँ विकृति हटाउन, के हदसम्म सकिन्छ घटाउन। फुल्यो नयाँ सालैको शुभकामना, सन्देश फैलाउँ विकृति हटाउन, के हदसम्म सकिन्छ घटाउन। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना।
यस्तै धेरै समस्या छ देशमा, यस्तै धेरै समस्या छ देशमा, सबै लागि पराउन लौ यसमा। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यस्तै धेरै समस्या छ देशमा, यस्तै धेरै समस्या छ देशमा, सबै लागि पराउन लौ यसमा। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना।
हे मनमा अनेक अनेक सोच लिएर, मनमा अनेक अनेक सोच लिएर, कति मरे यातना दिएर। फुल्यो नयाँ सालैको
जहाँ विकट त्यहाँ छैन विकास, जहाँ विकट त्यहाँ छैन विकास, सबै मिली खोजौँ न निकास। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, जहाँ विकट त्यहाँ छैन विकास, जहाँ विकट त्यहाँ छैन विकास, सबै मिली खोजौँ न निकास। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना।
हे जे छ खुसी हुनु छ त्यसैमा, जे छ खुसी हुनु छ त्यसैमा, सुन फलाउने माटो छ देशैमा।
हे कृषि व्यवसाय गरौँ न देशैमा, कृषि व्यवसाय गरौँ न देशैमा, आत्मनिर्भर बनाउन यसैमा। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, गरौँ कृषि व्यवसाय देशैमा, गरौँ कृषि व्यवसाय देशैमा, आत्मनिर्भर बनाउन यसैमा। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना।
हे यसै गरी बन्नेछ देश, यसै गरी बन्नेछ देश, मान्ने गरौँ सही सत्य आदेश।
हे नयाँ सोच मनमा ल्याउँ आँट, नयाँ सोच मनमा ल्याउँ आँट, विकासमा कसैले नढाँट। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, नयाँ सोच मनमा ल्याउँ आँट, नयाँ सोच मनमा ल्याउँ आँट, विकासमा कसैले नढाँट। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, कष्ट नपरोस् सहन, दुःख कष्ट नपरोस् सहन, मेरो पनि यही छ चाहना। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, दुःख कष्ट नपरोस् सहन, दुःख कष्ट नपरोस् सहन, मेरो पनि यही छ चाहना। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना।
हे यस्तै सोच गर्नु छ पुरा, यस्तै सोच गर्नु छ पुरा, कोरोनाले पार्छ कि अपुरा।
हे विश्वभरि कोरोना कहर, विश्वभरि कोरोना कहर, सबको मनमा छाएको छ डर। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, विश्वभरि कोरोना कहर, विश्वभरि कोरोना कहर, सबको मनमा छाएको छ डर। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना।
हे भिडमा नजाऊ मास्क लगाऊ मुखमा, भिडमा नजाऊ मास्क लगाऊ मुखमा, सबलाई साथ दिउँ हामीले दुःखमा।
हे कसैलाई नि होच्याउने नगरौँ, कसैलाई नि होच्याउने नगरौँ, असल व्यक्तिहरूको भर परौँ।
आउँछ रुनीका, खुसी हुने दिन आउँछ रुनीका, मानवताले बाँध्नेछ भूमिका। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, खुसी हुने दिन आउँछ रुनीका, खुसी हुने दिन आउँछ रुनीका, मानवताले बाँध्नेछ भूमिका। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना।
हे आदर सम्मान गरौँ है सबैलाई, आदर सम्मान गरौँ है सबैलाई, दुःख पर्दा साथ दिन्छन् आफैलाई।
हे नयाँ साल 78 आएको छ, नयाँ साल 78 आएको छ, सबको मनमा खुसियाली छाएको छ। फुल्यो जमुना नयाँ सालैको शुभकामना, नयाँ साल 78 आएको छ, नयाँ साल 78 आएको छ, सबको मनमा खुसियाली छाएको छ। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना।
हे मान्नुहुन्न कहिले नि हामीले हार, मान्नुहुन्न कहिले नि हामीले हार, समान हक हो समान होस् अधिकार।
हे अधिकार र कर्तव्य होस् साथमा, अधिकार र कर्तव्य होस् साथमा, कपी कलम होस् सबैको हातमा। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, अधिकार र कर्तव्य होस् साथमा, अधिकार र कर्तव्य होस् साथमा, कपी कलम होस् सबको हात हातमा। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको जात 36 वर्णको फुलबारी, चार जात 36 वर्णको फुलबारी, नपछुताउँ पहिले नै भुल गरी। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना। चार जात 36 वर्णको फुलबारी, चार जात 36 वर्णको फुलबारी, नपछुताउँ पहिले नै भुल गरी। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना।
हे बिरुवा कहाँ सर्छ जरा नगाडी, बिरुवा कहाँ सर्छ जरा नगाडी, खुसी हुँदै बढाउन अगाडि।
हे हामीले बुझ्यौँ सबैलाई बुझाउँ, हामीले बुझ्यौँ सबैलाई बुझाउँ, समस्यालाई सब मिली सुल्झाउँ। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना। हामीले बुझ्यौँ सबैलाई बुझाउँ, हामीले बुझ्यौँ सबैलाई बुझाउँ, समस्यालाई सब मिली सुल्झाउँ। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना।
हे हिम्मत हार्ने नगरौँ कोइले काम, हिम्मत हार्ने नगरौँ कोइले काम, यस्तै गीत पछि नि गाउन पाऊँ।
हे परिवर्तन हामीले नै गरौँ न, परिवर्तन हामीले नै गरौँ न, राम्रो काममा लागि नै परौँ न। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना। परिवर्तन हामीले नै गरौँ न, परिवर्तन हामीले नै गरौँ न, राम्रो काममा लागि नै परौँ न। फुल्यो जमुना यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना, यो नयाँ सालैको शुभकामना।
नमस्कार, म नेपाली बाबु सुमन। नववर्ष 2078 सालको पावन अवसरमा कलाघर युट्युब च्यानल, सिद्ध बाबा एचडी टेलिभिजन, विभिन्न सामाजिक सञ्जालबाट हेर्नुहुने हाम्रा भगवान रूपी दर्शकहरू तथा रेडियो सिद्ध बाबा 98.4 मेगाहर्ज सुनकोशी एफएम 90 मेगाहर्ज, रेडियो तामाकोशी 97.5 मेगाहर्जबाट प्रत्यक्ष सुन्नुहुने श्रोता अनि नमुना कला संग्रहालय कलाघर निर्माण अभियानमा साथ सहयोग, हौसला, मार्गनिर्देशन गर्नुहुने सम्पूर्ण देश तथा विदेशका दाजुभाइ दिदीबहिनीहरू, आफन्त तथा शुभचिन्तकहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सांस्कृतिक पक्षको धरोहर राष्ट्रिय कला संग्रहालय कलाघर निर्माण अभियान परिवार सिन्धुली।